नेपाली राजदूतावास रियादले यो सम्पूर्ण काम अनलाइन प्रक्रियाबाट गरिरहेको छ। यो नेपाली साउदी अरबका यी दुईटा मात्र नियोग हुन् जहाँ हाम्रा नेपाली जाने गरेर मागपत्र प्रमाणीकरण हुन्छन्। यी दुईटा मात्र नियोग हुन् कि त्यहाँ अनलाइन प्रणालीबाट मागपत्र प्रमाणीकरण भइरहेको छ विगत 3 वर्षबाट। र यसको अपनौत नेपाल सरकारले पनि लिइसकेको छ। किन भन्दा गत भदौमा तपाईको प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठक विभिन्न श्रम गन्तव्य मुलुकका राजदूतसहित र सरकारवाला निकायका मन्त्रीज्यूहरू र उच्च पदस्थ अधिकारीहरूको बैठकमा पनि हाम्रो यो अनलाइन प्रमाणीकरणको तपाईको प्रशंसा गर्दै नेपाली राजदूतावास रियाद र जेद्दाले अपनाइरहेको यो मागपत्र प्रमाणीकरणको काम एकदम राम्रो छ, पारदर्शी छ। त्यसकारण अरू सम्पूर्ण मागपत्र प्रमाणीकरण गर्ने नियोगहरूले पनि यही प्रक्रिया क्रमिक रूपमा अपनाउँदै जाने भन्ने किसिमको प्रधानमन्त्रीको नेतृत्वमा भएको को निर्णय नै छ। त्यसले गर्दा हामीलाई थप उत्साहित पनि बनाएको छ र हाम्रो जुन काम छ त्यसको अपनौत नेपाल सरकारले लिने काम पनि गरेको छ। त्यसबाट हामी थप हर्षित भएका छौँ। र हाम्रो मागपत्र प्रमाणीकरण 4 चरणमा हुन्छ, पुरै अनलाइन छ। अहिलेभन्दा 3 वर्ष अगाडिको कुनै पनि कम्पनीको मागपत्र कुन आधारमा प्रमाणित भयो र कुन कुन कमेन्टहरू, त्यो हाम्रो एउटा अनलाइन टिप्पणी हो। नेपाल सरकारको टिप्पणीमा यो अनलाइन मागपत्र प्रमाणीकरण भनेको अनलाइन टिप्पणी हो। हाम्रो 4 लेयरमा यो प्रमाणीकरण हुन्छ। पहिला सुरुमा कुनै पनि रोजगारदाता कम्पनीले कुनै नेपालीलाई ल्याउन चाह्यो भने उसले हाम्रो एम्बेसीको वेबसाइट भिजिट गर्छ। हामीले उसलाई त्यसै भन्छौँ। त्यहाँ हामीले बाहिरै देखिने गरेर प्लिक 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 देखिने गरेर म तपाईँहरूलाई डेमो पनि देखाउने, तर अहिले अलिकति अब अलिक धेरै ढिलो पनि भइसकेको छ, अलिक टाइम लाग्छ भनेर तपाईँको त्यहाँ क्लिक क्लिक गरेर हामीले बटनै राखिदिएका छौँ। त्यहाँ गएर क्लिक गऱ्यो भने उसले त्यहाँ हामीले मेनु त्यो मेमो पनि राखिदिएका छौँ है, गाइडलाइन्स पनि राखिदिएका छौँ, कसरी कसरी तिमीले कुन कुन प्रक्रिया गरेर तिम्रो काम सम्पन्न गर्न सक्छौ भनेर। त्यहीँ मागपत्र प्रमाणीकरणको लागि चाहिने डकुमेन्टको स्याम्पल पनि राखिदिएका छौँ। त्यहीँनिर कतिजना कामदार ल्याउनको लागि कति राजस्व बुझाउनुपर्छ भन्ने सम्पूर्ण जानकारी हामीले त्यहाँ नै राखिदिएका छौँ। त्यस पछाडि तपाईँको कुनै पनि कम्पनीले उसले हाम्रो एम्बेसीमा मागपत्र ल्याउनको लागि कम्पनी पहिला आफ्नो रजिस्टर गर्छ। रजिस्टर गरिसके पछाडि उक्त कम्पनीलाई हामीले सिस्टम जेनेरेटेड पासवर्ड पठाइदिन्छौँ। त्यो पासवर्डको आधारमा उसले आफ्नो कम्पनी लगइन गर्छ। लगइन गरिसके पछाडि उसले सम्पूर्ण कागजातहरू अनलाइनबाट हाम्रोमा पठाउँछ। हाम्रोमा पठाइसके पछाडि हाम्रो सबैभन्दा फ्रन्ट लेयरमा अपरेटर हुनुहुन्छ, उहाँले तपाईँको अरबी भाषाको ज्ञान पनि हुन्छ उहाँलाई, र कम्पनी तपाईँको यो कम्पनी भ्यालिड छ कि छैन, यसको सिआर भ्यालिड छ कि छैन, उसले माग गरेका कामदारको भिजा साउदीको अनलाइन सिस्टम इन्जाज भन्छ यहाँ देखिन्छ कि देखिँदैन, त्यो सम्पूर्ण कुराहरू हेरिसके पछाडि उहाँले सेकेन्ड लेयरमा फरवर्ड गर्नुहुन्छ। सबै कुरा आफूले देखेको कुराहरू लेख्नुहुन्छ र सेकेन्ड लेयरमा फरवर्ड गर्नुहुन्छ। र सेकेन्ड लेयरमा ती उसले पेस गरेका सम्पूर्ण डकुमेन्टहरू ठिक छन् कि छैनन्, यी कम्पनीहरूका अरू विगतहरू के छन्, त्यो कम्पनीको ओनरसँग, एचआर म्यानेजरसँग वार्ता गर्नुपर्ने, टेलिफोन संवाद गर्नुपर्ने, त्यो कुराहरू सेकेन्ड लेयरमा हुन्छ डकुमेन्ट भेरिफायरबाट, जो म आफै गर्छु। र थर्ड लेयरमा के हुन्छ भने हाम्रो श्रम काउन्सिलर सर त्यहाँ चाहिँ इङ्गेज हुनुहुन्छ। हाम्रो श्रम काउन्सिलर सरले त्यो कम्पनीमा आएका पहिला आएका कामदारको कुनै समस्या छ कि छैन, अब एकदम जटिल समस्या हो भने त्यो समस्या समाधान भएको छ कि छैन, त्यस पछाडि कम्पनीले बाँकी रहेका कामदारलाई कस्तो बिहेभियर गरेको छ, ती सम्पूर्ण कुरा हेरिसके पछाडि हाम्रो लेबर काउन्सिलर सरले हाम्रो राजदूत अथवा डिसिएम साहबकोमा फरवर्ड गर्नुहुन्छ र उहाँहरूले तलका सबै फिडब्याकहरू हेरिसके पछाडि उपयुक्त लाग्यो भने त्यो मागपत्र एप्रुभ हुन्छ। एप्रुभ भइसकेपछि हामीले complete message, system generated complete message, तिम्रो मागपत्र स्वीकृत भयो, अब तिमी राजदूतावासमा कार्यालय खुलेको समयमा 1 बजेबाट 3 बजेसम्म तिम्रो यति यति पैसा लिएर र यो यो डकुमेन्ट लिएर तिम्रो कम्पनीको आधिकारिक मान्छेलाई पठाइदेऊ भन्ने टाइपको हामी म्यासेज पठाइदिन्छौँ। त्यस पछाडि तपाईँको त्यो कम्पनीको मान्छे अथवा मेन पावरको प्रतिनिधि एम्बेसीमा आउनुहुन्छ र पैसा बुझाएर मागपत्र प्रमाणीकरणको छाप लगाएर उहाँहरू जानुहुन्छ सकल डकुमेन्ट लिएर। त्यो चाहिँ हामी स्क्यान गरेर राख्छौँ र त्यो स्क्यान गरेको कपीलाई वैदेशिक रोजगार विभागको एउटा फेमिस भन्ने सिस्टम छ, उहाँहरूको अनलाइन सिस्टम छ, त्यसमा स्क्यान गरेर हालेर हामीले सबै डेटाहरू त्यहाँ अपडेट गरिदिइसके पछाडि त्यो मागपत्र वैदेशिक रोजगारमा पनि रिफ्लेक्ट हुन्छ। त्यस पछाडि नेपालको प्रक्रिया सुरु हुन्छ, यहाँ साउदीको प्रक्रिया त्यसपछि कम्प्लिट हुन्छ।
है। यसरी हामीले मागपत्र प्रमाणीकरणको काम गर्छौँ। यहाँ तपाईँको कुनै पनि कसैले अब यो तपाईँको अहिले अलिक केही समय अगाडि अलिकति यो तातो विषय पनि बनेको थियो, किन भन्दा कुनै एउटा अनलाइन पत्रिकाले महामहिम राजदूतसहित हामी यसमा संलग्न म आफै हाम्रो डिसिएम साहब सहितको नाम जोडेर तपाईँको आएको न्युज तपाईँ हामी सबैजनालाई थाहा छ है। त्यसमा कुनै पनि सत्यता छैन र त्यस्ता भ्रमित न्युजप्रति तपाईँहरू कोही कतै कोही पनि विचलित नहुनुहुन र तपाईँहरूले त्यो न्युज आइसके पछाडि धेरैजना सरहरूले हामीलाई फोन पनि गर्नुभयो है। अब तपाईँहरू सबैजनाले यो चाहिँ भ्रमको खेती हो भन्ने सबैजना लागेर सबै यहाँ साउदी अरबमा कार्यरत सम्पूर्ण राजनीतिक दलका सबैको संयुक्त प्रयासबाट एनआरएन लगायत सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू सबको रोबरमा सबैजनाले एउटा तपाईँको खण्डन विज्ञप्ति पनि निकाल्नुभयो। त्यसले हामीलाई थप तपाईँको इन्करेजमेन्ट दिएको छ। किन भन्दा हामी दूतावास महामहिम राजदूतज्यूको नेतृत्वमा एकदम पारदर्शी तरिकाले इमान्दारीपूर्वक काम गरिरहेको छ र व्यक्तिगत रूपमा म आफू पनि मेरो पनि त्यहाँ नाम जोडिएको हुनाले म यो कुरा एस्योर गर्न चाहन्छु कि तपाईँ जसले दूतावासप्रति र व्यक्तिगत रूपमा मप्रति विश्वास गरेर जुन चाहिँ तपाईँ मप्रति विश्वास देखाइरहनु भएको छ, तपाईँहरूको विश्वास कहिल्यै पनि दूतावासले र व्यक्तिगत रूपमा म आफूले कहिल्यै पनि डगाउने काम गर्ने छैन, गरेको छैन। र यस्ता कहिले कहीँ कतै कुनै किसिमले कमी कमजोरी भएका छन् भने अगाडि आजै आदरणीय नेतागणहरू हुनुहुन्छ, राजदूतावासको हाम्रो महामहिम राजदूत हुनुहुन्छ, तपाईँहरू खुलस्त राखिदिन सक्नुहुन्छ है। त्यसमा म तपाईँहरूलाई 100% एस्योर गर्न चाहन्छु र तपाईँहरूको विश्वास डगमगाउने गरेर कुनै पनि काम गरेको छैन र भोलि गर्दा पनि गर्दिनँ है। यो र दूतावासले हाम्रो महामहिम राजदूतजीको नेतृत्वको दूतावासले पनि गरेको छैन र व्यक्तिगत रूपमा किन मैले भनिरहेको छु भने यो मेरो नाम पनि मुछेर आएको हुनाले मैले यो व्यक्तिगत स्पष्टीकरण पनि यहाँहरू समक्ष दिएको है, यसलाई अन्यथा रूपमा नलिदिनु होला। अब दोस्रो विषयवस्तु र त्यो मागपत्रमा एउटा कुरा उठाएको, अब त्यो यस्तो छ, अब पहिला पनि यी विषयहरू उठेका थिए, त्यो मागपत्रमा एउटा विषय उठेको थियो, त्यो चाहिँ म कतिपय कुराहरू समय समयमा तपाईँ हाम्रो बिचमा इन्टरेक्सन भएन र हामीले तपाईँहरूलाई नै क्लियर गर्न सकिएन भने तपाईँहरू हामी भनेका एउटै सिक्काका दुईटा पाटा हौँ, त्यसले गर्दा पनि भ्रम सिर्जना हुने भएको हुनाले यो मागपत्र टुक्राएर सय सयमा मात्रै दूतावासले किन गर्छ, यसमा चाहिँ मिलेमतो छ। यसमा दूतावासको यस्तो छ, किन भन्दा जब म आएर दूतावासमा जोइन गरेँ योभन्दा अगाडि नै राइट आफ्टर कोभिड के थियो भने यहाँको श्रम मन्त्रीसँग हाम्रो त्यति बेलाको तत्कालीन महामहिमजीको मिटिङ, महेन्द्र सिंह राजपूत महामहिम हुँदाखेरि नै मिटिङ भएर राइट आफ्टर कोभिड जब साउदी अरबको लागि मागपत्र प्रमाणीकरणको काम खोल्नु पर्यो, श्रमिक ल्याउनु पर्यो, त्यति बेला यहाँका कम्पनीहरू बिस्तारै कोभिडबाट अगाडि बढ्दै थिए। तपाईँको त्यति बेला एउटै मागपत्रबाट ठुलो सङ्ख्यामा कामदार ल्याउन दियो भने तपाईँहरूको कामदार समस्यामा पर्छन्, समस्यामा पऱ्यो भने तपाईँ हामी सबैजनालाई थाहा छ उद्धारको कार्य कति च्यालेन्जिङ र कति चुनौती छ साउदी अरबबाट। त्यही तथ्यलाई दृष्टिगत गरेर तपाईँको एउटा मागपत्रबाट 100 जना मात्रै प्रमाणीकरण गर्ने भन्ने अन्डरस्ट्यान्डिङ भएअनुसार साउदी निकायसँग नि त्यही हिसाबको अन्डरस्ट्यान्डिङ भएअनुसार त्यही नै अहिलेसम्म निरन्तर रहेको। त्यसले गर्दा एकातिर तपाईँको केही हदसम्म भए पनि समस्यामा पर्ने क्रम कम भएको छ भने अर्को तपाईँ हामी बन्द कोठाभित्र छौँ, तपाईँ हामी नेपाली छौँ, यसले इन्डाइरेक्ट रूपले नेपाल सरकारको राजस्वमा वार्षिक रूपमा करोडौँ असर गरेको छ, असर बढाएको छ। यसले कहीँ कतै घटाएको छैन कि करोडौँको राजस्व बढाएको छ, त्यसको हिसाब हामीसँग छ। तपाईँको हामीले अहिले हिसाबै गर्दै आउँदा अलिक समय लाग्छ। म त तपाईँहरूलाई व्यक्तिगत रूपमा कहीँ कसैले जिज्ञासा राख्नुहुन्छ भने म तपाईँहरूलाई बुझाइदिन तयार छु, किन भन्दा यसले कसरी नेपाल सरकारको राजस्वमा कन्ट्रिब्युसन गरेको छ भन्ने म खुलस्त बुझाइदिन्छु है। त्यो पनि म यहाँहरू समक्ष राख्न चाहेँ। र यसमा अब दोस्रो विषय चाहिँ के छ भने यो डेड बडी रिपाट्रिएसन पनि म आफैले त्यसमा संलग्न हुने भएको हुनाले साउदी अरबबाट हाम्रो आदरणीय प्रमुख अतिथि र विशिष्ट अतिथिलाई विशेष गरेर हाम्रो अनुरोध के छ भने नेपालतिरबाट एकदमै धेरै गुनासो आउने गरेको छ। यो एउटा मृतकको शव पठाउन सक्दैन भने दूतावास किन त्यहाँ रहन्छ भनेर यी आवाजहरू तपाईँको संसदमा पनि उठ्ने गरेका छन्। र यसमा एउटा अलिकति नेपालतिर थोरै तपाईँको एउटा कन्फ्युजन छ, के छ भने साँच्चीकै हो त दूतावासको हेलचेक्राइले नै साउदी अरबबाट डेड बडी जान ढिलो भएको त यो होइन।
यो कदापि होइन। यसमा तपाईहरुलाई म दुई चारवटा कुरा भन्न चाहन्छु। आदरणीय कम्युनिटीको मेम्बरहरूलाई त हामीले टाइम एन्ड अगेन यसरी नै अन्तर्क्रिया कार्यक्रमहरू बुझाएका छौँ। अहिले हामी एकदम गर्व गर्छौँ, यो पछिल्लो चरणमा हामीले दुई चारवटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ, यसले निकै नै पोजिटिभ माहौल ल्याएको छ। खास गरेर पहिला हामी कम्युनिटीका आदरणीय व्यक्तित्वहरूलाई नै यो कुरा बुझाउनुपर्छ भनेर हामीले यो नयाँ आर्थिक वर्ष लगाइसके पछाडि हामीले दुई चारवटा यहाँ रियादमा गऱ्यौँ, दमाममा गऱ्यौँ, जुबेलमा गऱ्यौँ, अल्कासिममा गऱ्यौँ र एउटा हाइलमा पनि गऱ्यौँ। पाँचवटा अन्तर्क्रिया कार्यक्रम तिनमा दूतावासले कसरी काम गरिरहेको छ, किन दूतावासले हाम्रो अपेक्षा अनुसार साउदी अरबमा काम गर्न सक्दैन त भन्ने विषयहरू हामीले उहाँहरूलाई बुझाउने प्रयत्न गऱ्यौँ। अहिले उहाँहरू एक किसिमले एक लेभलका इस्युहरू सबै बुझ्नु भएको छ। त्यसले गर्दा हामीलाई नै काम गर्न निकै सजिलो भएको छ। पहिला त तपाईँको दुःखमा अप्ठ्यारामा परेको मानिसहरू उहाँहरूको सम्पर्कमा आउँछ अनि एक लेयरको समस्या त उहाँहरूले समाधान गरेर पठाइदिनुहुन्छ। बाबु तिम्रो मान्छेको यहाँ साउदी अरबमा डेथ भयो कति दिन भयो भन्दा ल अहिले 2 हप्ता भएको छ भने कम्तीमा पनि त्यहाँबाट आउन 4 हप्ता जति लाग्छ, 4 हप्तासम्म पनि आएन भने मलाई खबर गर्नु, त्यहाँभन्दा अगाडि दूतावासले आफ्नो काम गरिरहेको छ भनेर उहाँहरूले नै भनिदिनुहुन्छ। त्यसले गर्दा हामीलाई निकै सजिलो भएको छ। साउदी अरबमा तपाईँका धेरै सरकारी निकायमा त्यो डेड बडी पठाउने काम पनि यहाँबाट एक्जिट भिसा नलाइकन पठाउन सकिँदैन। त्यो लगायतका थुप्रै कामहरू छन्। किन भन्दा पुलिस रिपोर्ट आवश्यक पर्छ, मेडिकल रिपोर्ट आवश्यक पर्छ, डेथ सर्टिफिकेट जारी गर्नुपर्ने हुन्छ। त्यति गरिसके पछाडि पनि 1-2 दिन छिटो हुन सक्थ्यो, तर हाम्रो कारणले 1-2 दिन, 3 दिन, 4 दिनसम्म ढिलो हुन्छ। किन भन्दा त्यो मृतकको परिवारले पाउने क्षतिपूर्ति तपाईँको उसको एन्ड अफ सर्भिस बेनिफिट हुन्छ, उसको बोनस उपदानका कुराहरू, लास्ट महिनाको स्यालेरी लगायतका पैसाहरू एम्बेसीको खातामा नहालिकन हामीले डेड बडी लैजानको लागि एनओसी दिँदैनौँ। किन भन्दा हाम्रो विगतका तिता अनुभवबाट हामीले के सिकेका छौँ भने कतिपय साउदी कम्पनी, अधिकांश भनौँ, कतिपय होइन, मरिसके पछाडि त्यो मान्छे बिर्सिँदो रहेछ हेर्नुहोस् कम्पनीले पनि, अनि त्यो व्यक्तिले पाउनुपर्ने सेवा सुविधाहरू पछि उसले एम्बेसीको खाता हालिदिँदै हाल्दैन। उता परिवारहरूले बिचरा पहिला त कहिले तपाईँको डेड बडी आउँछ भन्ने परिवारहरू डेड बडीकै खोजी गर्नुहुन्छ। त्यो दाह संस्कार गरेर हाम्रो नियमअनुसारको काजकर्म सकिसके पछाडि हाम्रो बेनिफिट उसले पाउनुपर्ने पैसा कहिले आउँछ भन्नुहुन्छ, कम्पनीले हाल्दिन्न। बरु त्यही भएर हामीले बरु 2-4 दिन ढिलो होस्, तपाईँको त्यो पैसा एम्बेसीको खातामा हालेको रिसिप्ट पठाएर त्यो पैसा ठिक हो भनेर सम्बन्धित लेबर अफिसले पठाएको चिठी नभइकन हामीले एनओसी दिँदैनौँ। त्यसले गर्दा 2-4 दिन हामीले त्यो चाहिँ त्यो एन्ड अफ सर्भिस बेनिफिट नहालिकन नपठाउने हुँदाखेरि 2-4 दिन हाम्रो कारणले ढिलो भएको, तर त्यो कामदारको अथवा पीडित परिवारको बेनिफिटको लागि दूतावासले गरेको कामले गर्दा त्यो ढिलो हुन्छ, नत्र अरू हाम्रो कारणले कुनै पनि किसिमले ढिलो हुँदैन। किनभने डेड बडी पठाउने काम महामहिम राजदूतज्यूको स्पष्ट निर्देशन छ कि यो त मोस्ट प्रायोरिटी काम हुनुपर्छ भनेर हामी त्यसरी नै खटेका हुन्छौँ। कहिलेकाहीँ उहाँ आफै लाग्नुहुन्छ, कतिवटा केसमा आफै लाग्नु भएको छ, तर पनि त्यो सबै हाम्रो हातमा हुँदैन। सबै प्रक्रिया यो कम्पनीले पुरा गर्नुपर्ने हुन्छ। यहाँको कम्पनीहरू तपाईँ कोही त पोजिटिभ लिएर अलि मद्दत गर्छन्, कोही चाहिँ मस्ताएर हुन्छन्। अहिले नै तपाईँको एउटा तपाईँको अलखबरको केस के भइरहेछ भने सुसाइडको तपाईँको सबै प्रक्रिया पुरा भयो, लास्टमा म पठाउँदिनँ के गर्छस् भन्छ। कम्पनी टाट पल्ट्यो, ल म पठाउँदिनँ सकेको गर भन्छ त्यसले। अब के गर्ने? त्यसो भए मान्छे लिगल छ, काम गरिरहेको मान्छे हो, सुसाइड गरेको छ, इन्सुरेन्सले सुसाइडको डेड बडी पठाउनु पैसा दिँदो रहेछ, मैले पठाउँदिनँ ल सकेको गर भन्छ। आज अब के गर्ने? होइन भने म दफनाइन्छु एक हप्ताभित्र, तिमीहरूले लगेन भने पुलिसलाई भनेर म दफनाइन्छु भन्छ क्या। यस्तो यस्तो अप्ठ्याराको बेला मौकामा आउने गरेका छन् र त्यो डेड बडी रिपाट्रिएसनको काम साउदी अरबमा निकै च्यालेन्जिङ र धेरै प्रक्रिया पुरा गर्नुपर्ने भएको हुनाले असाध्यै धेरै टाइम लाग्छ। त्यही भएर यो म्यासेज क्लियर तरिकाले हाम्रो आजको प्रमुख अतिथि र विशिष्ट अतिथिले खास गरी परराष्ट्र मन्त्रीज्यूलाई यो कुराहरू अवगत भयो र सम्बन्धित निकायमा यो कुरा अवगत भयो भने दूतावासको हातमा मात्रै हुँदो रहेछ यो प्रक्रिया। त्यहाँको अलि झन्झटिलो प्रोसेस भएको हुनाले गल्फका अरू अरू दूतावास अरू देशहरूबाट जाने भन्दा साउदी अरबबाट अलि बढी लाग्दो रहेछ भन्ने विषयहरू अवगत भयो भने हामीलाई काम गर्न अझै सजिलो हुन्थ्यो भन्ने लागेर यो कुरा यहाँहरू समक्ष राखेँ है। अनि त्यस पछाडि अर्को कुरा के छ भने यो यही हामीले गएको, मैले यसो फेसबुक पेज हेरेर खोलेर हेरेको आज तपाईँको हामीले यो श्रमिक सचेतना सुरु गर्नुभन्दा अगाडि केही तपाईँको आइडियाहरू बनाएर नै सुरु गरेका थियौँ। त्यसले निकै राम्रो आउटपुट दिएको छ। यसको लागि हाम्रो आदरणीय लेबर काउन्सिलर सर महामहिम राजदूतज्यूको नेतृत्वमा हामीले त्यो काम गरेका थियौँ। त्यसले निकै राम्रो रिजल्ट दियो। किन भन्दा अहिले पनि मैले फेसबुक पेज खोलेर हेरेँ, हामीले जुन अथवा जुलाईको 23मा एउटा अनलाइन अनलाइन प्रणाली मार्फत दूतावासमा तपाईहरुले कम्प्लेन गर्न सक्नुहुन्छ। केही समस्या भने भेरी सिम्पल, हाम्रो सरोजी को हाम्रो उहाँ हाम्रो IT person हुनुहुन्छ, उहाँको सहयोगमा हामीले एउटा अनलाइन गुनासो पठाउन सक्ने भन्ने कुरा एउटा सफ्टवेयर सानो गुगल डक्सको सफ्टवेयर निर्माण गरेर त्यसबाटै हामीले गुनासो लिने क्रम सुरु गरेको। हामीले गरेपछि हुँदो रहेछ, किन भन्दा हाम्रो बुवा आमा हाम्रो हजुरआमाले तपाईँ मेसेन्जरबाट फोन गर्नुहुन्छ भने हामीले कल्पना गर्थ्यौँ, कहिले गर्दैन थियौँ, तर सबै कुरा हुँदै आइसकेपछि आफै हुँदो रहेछ। हाम्रा कामदारहरूले, मैले हिजो मात्रै हाम्रो देवेन्द्र सरलाई सोधेको थिएँ, सर कति आएछन् यहाँ गुनासो भनेको 463 जनाको गुनासो आएर सरले अनलाइनबाटै फरसेट गर्नुभएको छ। यो अहिले यही कुरालाई नै तपाईँको केही समय अगाडि परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागको टोली यहाँ आएको थियो। त्यति बेला हामीले त्यसलाई अझै भएन, यसलाई अझै सिम्पल बनाइदिनुहोस् र अलि चाहिँ तपाईँको हाम्रो दूतावासको वेबसाइटसँग जोडेर यसलाई अझै सिम्प्लिफाई गरिदिनुहोस् भनेर हामीले उहाँको प्राविधिक पनि आउनुभएको थियो। हामीले उहाँको प्राविधिकलाई यहाँ हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँ गएपछि उहाँको त्यो दिमागमा पनि त्यो कुरा लागेछ अनि त्यो कुरा परराष्ट्र मन्त्रीज्यू कहाँ पुग्यो। अहिलेको साँच्चीकै हाम्रो अहिलेको परराष्ट्र मन्त्री पनि निकै पोजिटिभ हुनुहुन्छ। उहाँले यस्ता काम हौसिएर गर्ने टाइपै हुनुहुन्छ, किन भन्दा पहिला नै उहाँले परराष्ट्र मन्त्रालयको नेतृत्व सम्हालिसक्नु भएको हो। त्यसमा परराष्ट्र मन्त्रालयको समग्र कम्पनी कर्मचारी पङ्क्ति चाहिँ विश्वस्त छ, किन भन्दा उहाँको पालामा केही न केही चेन्जेस हुन्छ भन्नेमा सम्पूर्ण कर्मचारी त विश्वस्त छ। त्यसले गर्दा अनि त्यस पछाडि त्यो कुरो उहाँले थाहा पाइसकेपछि ल आजै लागू गर्ने, ल जति सक्दो छिटो लागू गर्ने र सबै मिसनमा लागू गर्ने भनेर अहिले त्यसको अपनत्व पनि परराष्ट्र मन्त्रालयले लिएर अहिले साउदी अरबमा मात्र होइन कि सम्पूर्ण जहाँसुकै जुनसुकै मिसनमा पनि तपाईँको अब अनलाइन उजुरी जुन मिसनलाई पठाउनु पर्ने हो, जहाँ जहाँ राजदूतावास छैनन्, जस्तै हाम्रो त यहीँ राजदूतावास छ, कतिपय मुलुकहरू राजदूतावास नभएका मुलुक पनि छन् र ती मुलुकका राजदूतावासलाई कहीँको कामदार समस्या परेर गुनासो पठाउनु पर्ने, उसले अनलाइनबाट सिम्पली आफ्नो पासपोर्ट र जन्ममिति टाइप गर्यो भने भेरी सिम्पल नेपालीमा मजाले रोमनमा टाइप गरेर उसले गुनासोहरू पठाउन सक्छ। त्यो काम अहिले संसारभरि लागू भएको छ। त्यसको श्रेय पनि हाम्रै हो, हाम्रै दिमागले त्यो काम गरेर त्यो अहिले सबै ठाउँमा लागू भएको छ। त्यसले गर्दाखेरि यो कामहरू हामीले, मैले त त्यही भएर मलाई घरिघरि गर्व पनि लाग्छ क्या। हेर्नुहोस्, यो साउदी अरबमा हामी काम गर्ने भनेर आएको, हामी गर्छौँ, इमान्दारीपूर्वक गरेका पनि छौँ, भोलि पनि गर्छौँ। किन भन्दा यो बिस्तारै चेन्जेसहरू पनि तपाईँहरूले देख्नु भएको छ। बिस्तारै एकैचोटि 100मा 100% रिजल्ट आउँदैन, तर पनि यो फेरि तपाईँको दुईवटा कुरा, अर्को एउटा कुरा म तपाईँहरूलाई भन्नै पर्छ, अघिल्लो फेसबुक लाइभमा नि भनेको थिएँ, यो सबै हामी सबैजना को हातमा एउटा एउटा गाडी छ। यहाँ आउने महानुभावहरू जुन व्यक्तित्वहरू हुनुहुन्छ र अधिकांश हाम्रो सवारी चालक साथीहरूको लागि एउटा खुसीको न्युज छ। तपाईँहरू धेरैले थाहा पनि पाइसक्नुभयो होला, साउदी सरकारले हालै एउटा रोयल डिग्री जारी गरेर तपाईँको अप्रिल 18 गते पछाडि 6 महिनासम्म तपाईँहरूका मुखल्पा भन्छ नि, हाम्रा सवारी चालक साथीहरूका मुखल्पा ट्राफिक फाइन तपाईँको तिर्यो भने त्यो एकैचोटि तिर्न पर्दैन, 6 महिनासम्म इन्स्टलमेन्टमा तिर्यो भने पनि तपाईँको 50% डिस्काउन्ट दिएको छ। यो एकदमै प्रचार प्रसार गरौँ, धेरैभन्दा धेरै नेपाली सवारी चालक साथीभाइहरूको ठुलो ट्राफिक फाइन छ, ट्राफिक भाइलेसनको फाइन छ, यसबाट धेरैभन्दा धेरै नेपालीहरू लाभान्वित हुने किसिमले काम गरौँ भन्ने चाहिँ म आग्रह गर्छु। यति भन्दै अब धेरै समय नलिउँ, धेरै आदरणीय महानुभावहरू हुनुहुन्छ, धेरैबाट धेरै कुरा आउँछन्, पक्कै पनि धेरै कुराहरू छन्। यति भन्दै अन्त्यमा पुनः एकचोटि नयाँ वर्षको तथा ईदको एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।